पछिल्लो एक महिना यता नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइट भरिएपछि फोहोरको पहिरो जाने खतरा बढेको छ। सिस्टोल क्षेत्रमा फोहोरको पहाड नै देखिँदा त्यसको असर भने काठमाडौँ उपत्यकामा पनि परेको छ। सिस्टोल भरिएपछि काठमाडौँ उपत्यका लगायत 22 स्थानीय तहबाट दैनिक जसो निस्कने 1500 टन हाराहारीको फोहोर व्यवस्थापनमा समस्या भएको हो। समस्या समाधान गर्ने विषयमा सरकारले समेत चासो दिन छाडेपछि महामारी फैलने खतरा बढेको छ। महानगरको टेकु स्थित फोहोर मैला व्यवस्थापन विभाग ट्रान्सफर स्टेशनमा थुपारेको फोहोर व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिएको भन्दै स्थानीय आन्दोलित भएका छन्।
पुरै यो रोडमा कहीँ पनि खाली छैन, सब ठाउँमा यति यति फ्याँकेका छन्। गन्हाएर अहिले पानी पऱ्यो, गन्हाएर हो त्यहाँ बस्न सकिएन, गन्हाएर यता आउनु पर्यो। यत्रो पैसा उठाएको छ, यत्रो लगान उठाएको छ, यत्रो गरेको छ, आफ्नो पदै छोडेर जानु पर्यो। होइन भने छ भनेदेखि मानिस किन लगाउँदैन? यिनीहरूको त यो बानी राम्रो होइन।
धेरै नै समस्या भयो, गाह्रो भयो, हिँड्नलाई रुगा लाग्यो होइन, इन्फेक्सन बनायो, बच्चाहरू बिरामी भए, बाटोमा जताततै यता यता फैलिया छ, उठाएकै छैन, कति भयो, एकदमै समस्या भयो।
उपत्यकाको फोहोर सङ्कलन गर्ने टेकु स्थित ट्रान्सफर स्टेशन पनि भरिएपछि दुर्गन्ध फैलिन थालेको छ। उपत्यकाबाट सङ्कलित फोहोर यही स्टेशनमा राखी सिस्डोल लैजाने गरिएको छ। अहिले उपत्यकाका सबैजसो वडाका गल्ली सडकमा फोहोर थुप्रिएको देखिन्छ। सिस्डोल भरिएर फोहोर व्यवस्थापन गर्ने ठाउँ नै नहुँदा काठमाडौँ र ललितपुर महानगर नै फोहोर उठाउन असमर्थ बनेका छन्।
सिस्टोल ल्यान्डफिल साइट चाहिँ हामीले केही समयलाई भनेर 2-3 वर्षलाई पुग्छ भनेर लिएकोमा अहिले 10-12 वर्ष पनि भइसक्यो। अहिले फोहोर राख्दा राख्दा व्यवस्थापन गर्दा अलि ठाउँ पनि धेरै खाइसक्यो, अलि अग्लो पनि भइसक्यो, पहाड जस्तो पनि भइसकेको छ। यो भौतिक पूर्वाधार सँगसँगै त्यो फोहोर व्यवस्थापन गर्ने ठाउँ पनि चाहिँ भौतिक पूर्वाधार बनाउनुपर्छ।
साधन र स्रोत हुँदा हुँदै पनि डम्पिङ साइट जाने बाटो समस्या र समय समयमा सिस्टोलवासीको अवरोधका कारण उपत्यकाको फोहोर व्यवस्थापनमा वर्षेनी समस्या हुँदै आएको छ। विज्ञहरूले भने सिस्टोल क्षेत्रका झण्डै 900 घर परिवारलाई प्रभावित भन्दै उनीहरूको जग्गा प्रयोग बापत प्रति स्क्वायर फिट 50 रुपैयाँका दरले महानगरले दिँदै आएको करोडौं रुपैयाँ रकमको विकल्पमा फोहोर व्यवस्थापनको स्थायी केन्द्र खोज्न सुझाव दिँदै आएका छन्। तर सरकारी निकायहरूबीच समन्वय नहुँदा सिस्डोलको विकल्पबारे चर्चामा आएको बञ्चरे डाँडाको विषय समेत ओझेलमा पर्दै जान थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।